पाइलट बाबा, भोले बाबा, साई बाबा र अरे बाबा मध्ये कुन बाबा हुन् हाम्रो पार्टी र हामी प्रष्ट हुन चाहन्छौँ भन्ने हामीलाई लाग्छ।
यो अर्को समस्या हो अङ्कल, उहाँले कतिखेर के आवाज निकाल्नुहुन्छ भन्नै सकिँदैन।
ए दुवा तिर्की होइन, यस्तो कसरी भयो?
दुर्घटना पर्दाखेरि बेहोस हुनुभएको थियो, होसमा आउँदाखेरि यस्तो भयो। यो त धेरै ठिक भएको अङ्कल, उहाँ हस्पिटलमा हुँदाखेरि सम्हाल्नै सकिँदैन थियो। कहिले इङ्ग्लिस बोल्ने, कहिले हिन्दी बोल्ने, कहिले अरबियन बोल्ने, बल्ल बल्ल सम्हालेर लिएर आएको अङ्कल।
या हेल्लो म हेल्लो मल्ला सलाम अलैकुम माहिला ला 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 हल्ला ला हल्ला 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 ला हल्ला मल्ला।
अब लेहल्ला मेहल्ला रेहल्ला होइन, अब घरतिर बेहल्ला बेहल्ला। आमै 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 आमै, मुन्द्रे भान्जा तिमी अकस्मात कहाँबाट आयो तिमी? ओहो लहर, मेरो भान्जा मुन्द्रे भान्जा, अब अगाडि मार्नु। ओहो लहर त, बाप रे बाप, तिमी त
कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले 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 जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी लुटेपछि आयो।
लहर, यो मुन्द्रे भान्जा त विदेशबाट गायक भएर पो त आएछन् बा, स्वर पनि कति राम्रो। हेर भान्जा, तिम्रो त्यो विदेशको दुर्घटनाको समाचार सुनेर दुई चार रात त हामी सुत्दै सुतेनौँ। ल हेर कति गाह्रो भयो हामीलाई। म त तिमीलाई सम्झेर गुवा गुवा रोएँ नि भान्जा। अब फुत्त जाऊँ भने कहाँ जाने, कसरी जाने, अब सात समुद्र पारीको घटना छ यो, हेर त मलाई गाह्रो भएको। अनि कसरी भयो त भान्जा यो दुर्घटना?
अन्त डेडली एक्सिडेन्ट भयो नि त हो मामा। अन्त पुरा हामी चाहिँ ड्युटीमा जानु लागेको थियो कि डल्लै कर्मचारी एउटा टक्क गाडीमा बसेको थियो हो। अन्त उताबाट अर्को एउटा पुरा लरी के, अन्त ट्रक पुरा आएर ड्याम्मै दिएको हो नि त। पुरै म त हस्पिटलको बेडमा हो कि, ठ्याक्क बिम्जिँदा त म त केही पनि देखेन नि हो। पुरा नर्सहरू डक्टरहरू त डल्लै खटिराखेको रहेछ नि त हो। पुरा मलाई त होइन सबै के के लगाएको टाटा टुटुट गरेको मात्रै आवाज सुने नि हो मामा। पुरा डेडली एक्सिडेन्ट हो नि त यो त, डेन्जरै भएको हो नि त, ओपरै खतरा हो कि मामा।
ए राता मकै के हो यो? होइन, हाम्रो यो मुन्द्रे भान्जाको दिमाग गयो क्या हो? के हो भान्जा?
अन्त दिमाग कति गएको छ भन्ने कुरा चाहिँ पछि बिस्तारै थाहा हुन्छ कि मामा। बस आजलाई म चाहिँ आएको मात्र छु कि, अन्त यो भान्जाले त पुरा डल्लै दिमाग लिएर आएको छ नि त हो मामा। अहिलेलाई चाहिँ that's all okay.
मुन्द्रे कहाँ गयो यो? विदेशबाट आएको यत्रो दिन भइसक्यो, अनुहार देखाएको छैन अहिलेसम्म। मुन्द्रे,
के भयो के भयो, किन कराइरहेछ नि दाइ? किन चाहियो मुन्द्रे तिमीलाई?
अब विदेशबाट आएको यत्रो दिन भइसक्यो, अहिलेसम्म अनुहार देखाएको छैन। के छ कसो यसो बुझ्नु पर्यो, केही उपहार ल्याइदिएको छ भने लिनु पर्यो।
ल्यायो उपहार, मुन्द्रेले उपहार ल्याउँछ। अब मुन्द्रे त मुन्द्रे रहेन दाइ, मुन्द्रेको त जिउ मात्रै छ, त्यसको दिमाग त अर्कै भइसक्यो।
के भन्छ यो? के भयो त्यसको दिमागलाई?
अब के हुनु नि, अब भेटेपछि थाहा हुन्छ। अहिले मुन्द्रे आउँछ, आएपछि उसैलाई सोध्नु के भएको छ उसको दिमाग भनेर। त्यति मात्रै हो र नाम त परिवर्तन भइसकेको छ त्यसको अहिले,
के नाम राखेको छ फेरि त्यसले?
नेपाली बाबु।
नेपाली बाबु। अनि भनेपछि त्यसको दिमाग चटे भयो, धुस्ने भयो क्या हो?
अब चट भन्नु कि चट भएको छैन भन्नु, चटै भइसकेको छ दिमाग भनौँ भने अब बाउ भनेर मलाई चिन्छ, अब होइन चट भएर रहन्छ भनौँ भने सत्य कुरो एउटै गर्दैन। राष्ट्रिय गीत बजाए त सुन्नै नहुने रहेछ नि अहिले त, छातीमा ट्याक्क हात राखेर आँखा चिम्लेर राष्ट्रिय गीत गाउन थालि नै हाल्छ। राष्ट्रिय झन्डा कतै फरफराइरहेको देख्यो भने राष्ट्रिय झन्डापट्टि हेरेर सलट ठोक्न थालिहाल्छ। त्यति मात्रै हो र, छिनमै एउटाको आवाज निकाल्छ, छिनमै अर्कोको आवाज निकाल्छ भने त्यो पनि फेरि प्रतिष्ठित व्यक्तिहरूले कसरी बोल्छन् के गरी बोल्छन् भनेर हाउभाउ सबै ल्याएर बोल्छ। हेर्नुहोस् त, जाँदाखेरि सिङ्गल दिमाग बोकेर गएको थियो, आउँदा त रिमिक्स दिमाग पो बोकेर आएछ।
अब अरू अरूका छोराहरूले चाहिँ नि विदेश गएर पैसा कमाएर लिएर आउँछन्, तेरो छोरोले चाहिँ भएको दिमाग पनि उहीँ बिगारेर आयो होइन। मलाई वास्तवमा त्यो पहिला विदेश गएकै मन परेको थिएन, अनि के यो दुर्घटनाकै कारणले यस्तो भयो अरे त?
खोइ दुर्घटना हुँदाखेरि टाउकोमा चोट लाएर बेहोस भएको थियो अरे, पछि बेहोसबाट बौरिँदाखेरि यस्तो भयो भन्छ सँगै जाने साथी चाहिँ, त्यसले त कुरो बुझेर रहन्छ। अब घरभरि हाम्रो चिना जानेका नाता गोता सबैमा यही एउटा थियो एसएलसी पास गरेको मान्छे। अब यसले चाहिँ केही गर्ला, अब हाम्रो नाक राख्ला, यो चाहिँ ठुलै ठाउँमा यसले पकड जमाउला भन्ठाने यसको नि यस्तो हालत भयो। हेर त दाइ, मेरै भाग्य खत्तम कि।
अनि छन् चाहिँ कहाँ छ त्यो? घरैमा त छ होइन, एकचोटि बोला नि भेटौँ।
तिमी बोलाउनु, तिमी बोलाऊ, तिमीले त अहिलेसम्म भेटे नि त छैन नि, बोलाउनु पनि त रहर हुन्छ नि, अलिकति चेन्ज स्वरमा बोलाउ न। ए बाबु नेपाली बाबु यता आइज त बाबु भनेर तिम्रो पाराले बोलाउ त, अनि त्यसले के को गर्दो रहेछ थाहा भइहाल्छ।
ए के अरे नेपाली बाबु कि बाबु नेपाली रे?
नेपाली बाबु हो, नेपाली बाबु
हुँदा हुँदा मुन्द्रेलाई नेपाली बाबु भन्नुपर्ने भयो। ए नेपाली बाबु यहाँ आऊ त बा। अब बित्ताउँछ क्या हो
साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, फलाम।
हो। देख्यौ, रोग यही हो। अब अलिखेरमा फेरि अर्को खालको आवाज निकाल्छ, जतिपटक उसले आवाज निकाल्दै जान्छ त्यतिखेर कुर्सी लिँदै सर्दै गरेर नि होइन, भरे फेरि कौसीबाट झर्लौ सर्दा सर्दा।
बाबु? अनि के भयो तँलाई? यो किन अरूको आवाजमा बोल्छस्, आफ्नै आवाजमा बोल्न बाबु।
वास्तवमा तपाईँले भन्न खोज्नु भएको कुरा के हो मैले बुझिरहेको छैन। राजारामजी अलिक प्रश्न बोल्नुहोस् न यार, के बोलिरहनु भएको छ? I'm not understanding, you know.
अरे म तेरो ठुला बा, ठुला बा चिन्नस्?
बा ठुलो नभएर के सानो हुन्छ त? त्यही ठुलो हुने भएर त बा भएको हो नि। यिनी कति ठुलो बा हुन् बताइदिनुहोस् त। के छ कमरेड हालखबर ठिक छ? उहाँ कमरेड पनि बडो राम्रो मान्छे। अभिवादन कमरेड।
वाह वाह, अब अभिनेताबाट नेता पो भयो त यो। अनि के भएको यो? ए मुन्द्रे के भयो तँलाई? मलाई चिन्नस्? म तेरो ठुला बा, तेरो बाउको दाइ।
म त कस्तो आफ्नै ठुलाबालाई पनि चिनेन छु। ल हेर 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 आफ्नै ठुलोबा भेट्दा पनि के के कुरा गरेछु, के के कुरा गरेछु। ल हेर के छ ठुलोबा मैले चिनेँ।
अरे फेरि चेन्ज भयो होइन? यो के भइरहेछ मैले त केही बुझ्न सकिनँ।
उसैले त बुझिरहेको छैन, तिमीले कहाँबाट बुझ्छौ हो? यो त सुरुवात मात्रै हो, सुन्दै जाऊ न, अझै के के गर्छ हेर्दै जाऊ। अहिले तिमी के सोच्दैछौ नेपाली बाबु, भन त बा।
म त देशकै पीडाले मर्छु जस्तो छ, देशकै पीडाले। कसैलाई देशको पिर छैन, मलाई मात्रै छ। म त मऱ्यो भने देशकै पीडाले मर्छु। यत्रो नेपाली जनता विदेशमा गएका छन्, कसैलाई मतलब छैन, सबै विदेशी आउन चाहन्छन्। वाह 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 वाह। तर के गर्नु, देशमा यस्तो हालत छ। म त देशकै पीडाले मर्छु जस्तो छ पिताजी, देशकै पीडाले।
देशभन्दा त बढी तेरै दिमाग बिग्रेछ नि मरा। हेर त पहिला त्यस्तो फुर्तिलो मान्छे अहिले यस्तो भइछस्, कहाँ यो सारा अरूको आवाज निकालेर हुन्छ? तँ त मुन्द्रे होस् नि, मुन्द्रे, मुन्द्रेको आवाज निकाल्न। ल त सम्झी त पहिला त के गर्थिस्, पहिला गर्थिस्, ल त्यसो गर त। तँ त एसएलसी पास मुन्द्रे होस्, मुन्द्रे।
अन्त कि ठुलो बा, एसएलसी त मैले विदेशमै सेलाएर आएँ नि त हो। अहिले त म त फेरि पो स्कुल भर्ना भएर पढौँ कि भन्दै पो छु त हो। अन्त मैले त गर्नु त बिए पासै गरेको हुँ कि, अनि कहिले पास गरेछु कहिले पास गरेछु अन्त मलाई त पुरै थाहै भएन त हो ठुलो बा। पढाइ भन्ने कुरो यस्तै रहेछ कि ठुलो बा, मान्छेको सबभन्दा ठुलो कुरो चाहिँ मनै हो रहेछ के ठुलो बा। अन्त म त अहिले त कति पढेँ के गरेँ केही सोचिराखेको छैन नि त हो ठुलो बा। पुरा देशको बारेमा मात्रै पो सोचिराखेको छु त हो ठुलो बा।
ल भयो भयो भयो, मैले तेरो कुरा बुझेँ। तँलाई र तेरो दिमागलाई आरामको जरुरी छ। जा दुई चार दिन कहीँ कतै केही नगरेर आराम गर, परेको म हेरौँला। ल भित्र गएर आराम गर, जा
पिताजी, म भित्र जाउँ पिताजी, आज्ञा होस् पिताजी, आज्ञा होस्।
मुखानु जस्तो पुत्र, जाऊ बाबु जाऊ, गएर रेस्ट गर जाऊ।
जो आज्ञा पिताजी। पिताजी, महापिताजी, भित्र जाउँ पिताजी।
जा जा जा।
जो आज्ञा ठुला जा।
आफ्नै आँखाले देख्यो होइन स्थिति, अब यसलाई के गरी ठिक पार्ने?
के ठिक भयो? ठिकै छ नि त। यसरी विभिन्न प्रकारको मान्छेको आवाज निकालिरहँदो रहेछ। यही ताले प्र्याक्टिस गर्दै जाने हो भने यो त धेरै ठुलो यो के अरे हास्य कलाकार हुन्छ देशको। त्यही पनि दसैँ आइरहेछ, यो यसरी विभिन्न आवाज निकाल्ने मान्छेलाई किन घर राखिरहनु, बरु सडकतिर पठाइदिउँ न। विभिन्न आवाज निकालेर पैसा पनि जम्मा गरेर लिएर आउँछ कि। यसलाई यत्तिकै रहन दे, परेको म लिएर आउँछु।
ल जे जे होला होला, म त यसै हो भन्न सक्दिनँ, के गर्ने हो, तिम्रो पनि भतिजो हो, जे गर्नुपर्छ गर।
के भइरह्यो भने भाइ, हामीलाई यहाँ कस्तो भोक लागिरहेछ, केही खानेकुरा भए देऊ न भाइ।
त धेरै नकर है, अहिले भर्खर भात खा होइन, कति भोक लाग्यो तँलाई?
होइन किन हप्काउँछ नि यी आमा, म बोलेको छ र।
होइन के भन्छ यो, अझ झुटो बोल्छस्? भर्खर भोक लाग्यो भने होइन, तेरो आवाज म चिन्दिनँ।
होइन के भन्छ नि आमा, मैले कहिले झुट बोलेको छ र भाइ? खै खाजा पाकेन भने आमालाई यहाँ कस्तो भोक लागेर यसो ल्याउन खाऊ।
आमै नि होइन, यो मुन्द्रेले त मैले बोले जस्तै गरी पो बोल्दो रहेछ त भाइ।
आमा नि मलाई नि भोक लागिबस्छ, अनि दाइले बोले जस्तो नबोलेर के गर्नु त भाइ?
ए मुन्द्रे, होइन तैँले मैले जस्तै बोलेपछि मैले चाहिँ कसको जसरी बोल्नु त भाइ? अरूको नकल गरेर नि मेरो चाहिँ नकल नगर्न है। अब तैँले नै भोक लाग्यो भनेपछि मैले चाहिँ के भन्नु त भाइ?
ल हत्तम, अहिले लात लिएर बारीको बाटा पुर्याउँछु। यसरी बेला बेला अर्को आवाज निकालेर हल्का रमाइलो गर्नु पर्दैन? नाइस टु मिट you, हल्का रमाइलो।
होइन फुस्किन नि फेरि कसरी फुस्किएछ यो त? कहिले एउटा आवाज निकाल्छ, कहिले अर्को आवाज निकाल्छ, कहिले अर्को आवाज निकाल्छ बा।
आवाज दो हमको, हम खो गए, कभी नींद से जागे कभी सो गए, आवाज दो हमको।
तेरो आवाज होइन मगज गइसक्यो, जा उता गएर गीत गा, यहाँ मलाई डिस्टर्ब गरी नराख।
ए मुन्द्रे, तँलाई वास्तवमा के भएको भन् त?
अपन को मुन्द्रे मत बोल रे, आमा मुन्द्रे नहीं हो, आमा त अहिले मुन्द्रे छैन, मुन्द्रे त विदेशमा गएको छ, मुन्द्रे उतै मर्यो, शरीर यता आयो। अपन को मुन्द्रे मत बोलना, अभी तो मुन्द्रे बोलेगा तो चाड़ा पड़ेगा, गालोमा चड्कन पड़ेगा, हम मुन्द्रे छैन।
अब हामीले तँलाई के भन्नु त? वास्तवमा भन्न त, तँ अहिले को होस्?
म हुँ नेपाली बाबु, मेरे नेपाल, म हुँ नेपाली बाबु, मेरे नेपाल, कालो टोपी भर्काउने मेरो शिरमा टल्केको।
के आमा, होइन यो मुन्द्रेलाई के भएको?
के भएको नि? फुस्केको फुस्केको देखिनस् उहाँ रङ्गतालको बोलिराखेको गरिराखेको, कति न पैसा कमाउँछु भनेर विदेश गएको थियो, ऊ फुस्क्यो देखिस्?
अब यो मुन्द्रे यस्तै हो त भाइ, यसलाई ठिक हुँदैन।
यसलाई ठिक हुने होइन, यसले चाहिँ अरूलाई पनि यस्तै बनाउला जस्तो छ। अब बेला बेलामा रूप धारण गरेर हिँड्छ, त यसको अगाडि नपर है, तँलाई पनि फेरि बोझाउला नराम्रोसँग।
अब यसको रूप चाहिँ मैले धारण गर्नु पर्ला जस्तो छ भाइ।
होइन के भन्छ यो?
बस।
होइन दसैँको किनमेल गर्ने भनेर लिएर होइन, कहाँ लिएर आयो अर्का घरमा?
त्यही हामीले जे जे भन्यो त्यही त्यही किनिदिन्छु भने होइन, कहाँ लिएर आयो अर्को आएर कोही किन्न?
अरे तिमीहरूले भने चिज पाउँछौ भने पाउँछौ, कति गरेर चुप लगाएर बस न, कस्तो कोर्काले रहेछ रे।
ए ठुला बा, पहिले केही खाऊ है, मलाई त लाउन भन्दा पनि बढी खान चाहिन्छ भाइ, आफूलाई कस्तो भोक लागिरहेछ।
अरे बाबा खालास भने खालास, खानेकुराको पिरै नलिन। अब तेरा हाम्रा खाने दिन आए, यसपालिको हाम्रो दसैँ मनाइदिने घरै आयो, चुप लाएर बस।
होइन हल्ला खल्ला त निकै छ। को? ए ल गुरु पो।
छी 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 छी, अनि के को नमस्ते गर्न हतार भने? नमस्कार गर्नु पर्यो भने त पहिला उहाँले गर्नुहुन्छ, के को नमस्ते गर्न हतार? कहिले नमस्ते खा भए पो होइन है?
नमस्कार है, ल सबैलाई नमस्कार।
ल देख्यौ।
अनि मैले केही गर्नुपर्ने छ भने भन्नुहोस् है, मौकामा भन्नुहोस्।
खास त्यस्तो केही चाहिँदैन हजुर। अब यिनीहरूले चाहिँ यसपालि यो दसैँ अलि राम्रोसँग मनाऊ भन्ने ठुलो रहर गरेका छन् हजुर।
त्यही भएर यिनीहरूलाई एक दुई जोर लुगा फाटो अनि यसो त्यो 40-45 केजीसम्मको बाख्रा पाठो भयो त्यति भए पुग्छ।
कहाँ बाख्रा पाठो हुन्छ नि?
खसी भने बाख्रा पाठो होइन त, कस्तो कुरो हो। त्यति भयो भने बाँकी म मनाउँछु हजुर यिनीहरूलाई। ल भन के के चाहिएको छ तिमीहरूलाई भन, सबै नेताजीलाई भन। अनि ए हनु तिमीले के चाहियो अरे? साँच्ची सुट भने होइन तिमीले?
हो हो बाजे हो, एक जोड सुट लाउनु पायो भने त कुरै सिद्धिहाल्यो नि होइन?
ल सम्झ तिमीले सुट लायो। अनि बुहारी तिमीले के के चाहियो भने अरे? त्यो के साडी, जुत्ता, पछ्यौरा, ब्याग के के चाहियो भने अरे?
हो त्यही चाहियो जेठाजुलाई।
ल सम्झ त्यो पनि पायो। अनि ए बाबु भतिजो हरि लट्ठ तँलाई चाहिँ के के चाहियो भन्।
मलाई त एक जोर सुट, एक जोर जुत्ता, एक जोर पाइन्ट अनि एउटा सर्ट, एउटा टोपी पनि चाहिएको छ है ठुला बा। कति यो पुरानो टोपी मात्रै लाउनु। अनि ए ठुला बा साँच्चै एउटा रातो टाई पनि है मलाई त। खानेकुरा चाहिँ जे भए नि हुन्छ, खान्छु मजाले।
ल हजुर यिनीहरूको माग यति हो। अब मेरो हकमा चाहिने हजुर मलाई त्यही दुई तिन जोर दौरा सुरुवाल अनि दुई चार जोर कोट त्यति भए मलाई अलिक पुग्छ।
ए ठुला बा लाउने कुराको त आयो, खाने कुराको त कुरै आएन नि भाइ। मासु नि मासु, मासुको त कुरै आएन यहाँ।
तेरो ना किन आएन मासुको कुरो? अघि नै मैले 40-45 किलोको बाख्रा पाठो भने होइन, त्यति भए पुग्छ हजुर, त्योभन्दा बढी हुँदैन। बिरामी हुनु चाहिँ धेरै खाएर होइन हजुर?
हे गुरु, के कुरा गर्नुभयो तपाईँले?
त्यहाँमाथि पनि हजुर लडतरो मान्छे त होइन नि, पैसाको त खोलै बगाइदिन्छु भन्नुभएको थियो अरे। एउटा सानो कुलो हाम्रो घरतिर नि यसो फर्काइदिनु भयो भने भइहाल्छ।
ल ल भइगयो गुरु, भइगयो। उहाँहरूले भने बमोजिमको दसैँमा चाहिने खसी, उहाँहरूलाई लुगा फाटो किन्नका निम्ति कति पैसा खर्च हुन्छ एकमुष्ट हिसाब गरेर मलाई भन्नुहोस्, म तपाईँका लागि चेक काटिदिन्छु।
के को आत्या यिनीहरू, के को आत्या? यो त सुरुवात मात्रै हो, अझ के के हुन्छ हेर्दै जाऊ न होइन हजुर? ल हेर यसपालिको दसैँ कस्तो हुने भयो देखाउ त। अब तिमीलाई त 3 पुस्ताले नलाएको नखाएको चिज पाउने भयो यसपालि।
अच्छा ए बाजे साँच्ची पैसै नै दिए होइन तिमीले?
तिम्रो नाक चेक दिए होइन, अब जाने चेक साट्ने त्यसपछि किनमेल गर्ने।
खुरुक्क चेक साटेर पैसा भाग लाउन, किलमेल त हामी आफै गर्छौँ नि, तिमीले गरिदिन पर्छ किलमेल।
त्यही त, त्यहाँ पो त सुट हाल्ने भनेर भने खुरुक्क हाम्रो सुटको भएको पैसा ल्याउ न, हामी मन लाग्यो जे मन लाग्यो त्यही हाल्छौँ लुगा।
आ म त लुगा सुगा केही पनि किन्दिनँ, दिनदिनै रेस्टुरेन्टमा गएर खाएर सिद्ध्याउँछु भाइ। राम्रो लाउनु भन्दा मिठो खानु नै जाति भन्ने कुरा 3 क्लासमा पढेको थिएँ नि त मैले, अहिलेसम्म सम्झिरहेको छु भाइ।
ओह ओह ओह, मलाई त पहिले लागेको थियो तिमीहरूले यस्तो भन्छौ भन्ने कुरो। ठिकै छ, पहिला ब्याङ्क जाउँ, चेक साटौँ, त्यसपछि जे जे मन लाग्छ त्यतै गरौँ। अब चेक त दिए, अब नेता जस्ता मान्छे कस्ता चेक दिए थाहा छैन। अब पैसा भए चेक दिए हो कि नभए चेक दिए हो। अहिले त धेरै जस्तो सङ्घ संस्थामा चाहिँ नि यस्तै पैसा नभए चेक दिने चलन छ। यो पनि यस्तै भयो भने त बर्बाद हुन्छ। त्यसैले पहिला ब्याङ्कमा जाउँ, हेरौँ, साटौँ, के हुन्छ अनि गरौँला।
ल जाउँ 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 जाउँ।